गर्छन् हो यो नेताहरूले? गाउँको विकास पनि कहिले हुन्छ र खै? बाटो बनाउने कहिले होइन। जुन आए पनि त्यस्तै, जुन आए पनि त्यस्तै, जुनालाई जिताए पनि त्यस्तै। के गर्नु, नुनको भाउ बढेर होला, नेताहरूको पनि भाउ बढ्यो। यो त मेरो माइली जस्तो छ त। माइली, ए बहिनी, कति भयो नि बहिनी, म त बहुत आत्तिएको थिएँ नि मेरी बहिनी।
दिदी
सन्चै छस् नि बहिनी?
ल सन्चै छु, तपाईँलाई कस्तो छ
ओहो, ठिकै छ बहिनी, मलाई पनि। यस्तो भयो कि मेरी माइली त। हे भगवान, मेरी बहिनीसित भेट गराइदिनु भयो, धन्यवाद हजुरलाई। पूजा गर, पूजा गर।
दिदी?
भगवान मेरो दुःख जति हरिदिनुहोस् है, अब दुःख नदिनु होला।
अहिले कस्तो छ त अहिले घरतिर?
के भन्नु बहिनी, ठिकै छ।
अनि नानी बाबुहरू?
नानी ठिकै छ। धेरै सम्झै थिएँ माइली सानीमालाई देख्न पाइनँ भनेर।
भर्गो देवस धीमहि धीमहि धियो यो न प्रचोदयात्। हे भोलेनाथ, लाउनु
हे भगवान, जति दुःख कष्ट पर्ने पर्यो, अब नपारिदिनु होला। अब छोडेर जाने गइहाले, यदि जिउँदो छन् भने फर्काइदिनुहोस् भगवान, अब दुःख नदिनु होला प्रभु।
लाउनु टिका। हे भोलेनाथ, मेरो पनि कोही जिन्दगीको टुङ्गो लगाइदेऊ न। हे भगवान भोलेनाथ, तिमीलाई मैले सधैँभरि पूजाआजा गरेकी छु। खै मेरो जिन्दगी पनि कसरी हुन्छ होला? मेरो बाउलाई छिटो निको पारिदेऊ न है भगवान। बा बिमारी भएको भएर कहिले कतै हिँड्न मन लाग्दैन, जहाँ गए नि बाउको मात्रै सम्झना आउँछ। हे भगवान,
माइली, बा बिरामी हुनुहुन्छ?
बा बिमारी नै हुनुहुन्छ दिदी।
मलाई त कसैले खबरै गरेन नि त बहिनी।
अब त्यही त हो नि दिदी, तपाईँ पनि घर हेर्न परिहाल्यो, के गर्नु, त्यही त हो। अब अलिकति सन्चो भएको थियो के अरे, खै त्यही त हो नि। अब सुर्ती खाने, अब रक्सी खाने, अब पहिला माइलो बासँग लागेर बेसरी हिँड्नुभयो, त्यही हुनाले गर्दाखेरि अहिले यस्तो गतिको छ। के गर्नु दिदी, परिस्थिति पनि त्यस्तो हुन्छ कि कहिले नसोचेको कुराहरू हुन्छ। के गर्नु दिदी, बरु तपाईँ आउनुभयो धेरै खुसी लाग्यो मलाई त।
म त अचानक यसरी मन्दिरमा भेट हुन्छ भनेर सोचेकै थिइनँ बहिनी।
दिदी मन्दिरमा भेटाउनु भने सबसे ठुलो कुरा राम्रो हो नि।
हो बहिनी हो।
दिदी अब त सधैँ बस्नुहुन्छ कि गइहाल्नुहुन्छ त अनि?
खै बहिनी, अब के भनौँ,
अब नानी बाबु पनि ल्याउनु भएर रहेछ।
मेरो त छैन बहिनी।
ल ठिकै छ दिदी, केही छैन। बरु योपालि चाहिँ अलिक धेरै दिन बस्नु है।
विचार गर्छु बहिनी, जाऊँ एक ठाउँमा गएर बसौँ बरु।
हिँड्नु, म बोक्छु दिदी, बोक्छु। यस्तो घाममा आउनु, कति शीतल हावा छ है दिदी यहाँ त।
सर चिसो चल्दो रहेछ, शीतलो।
के शीतल हावा एकदम राम्रो लाग्छ दिदी। बरु भन्नुहोस् दिदी, के कस्तो भयो यतिका दिनसम्म?
के हुन्थ्यो बहिनी, दुख सुख दिन कटाउनै पर्दो रहेछ।
दिदी अब के गर्नु, सम्झना भन्ने त तपाईँको नि मलाई धेरै आउँछ, तर के गर्नु, तपाईँलाई पनि घर जानै पर्ने, अब नानी बाबुहरू हेर्नै परिहाल्यो, त्यही त हो नि दिदी, होइन र?
हो बहिनी, घर गृहस्थी भएपछि।
अनि भिनाजुको केही खबर आयो त दिदी?
छैन बहिनी, छैन। खै मलाई।
त यस्तो लाग्छ हिजो आज उतै अर्की लिएर बसेको हो कि जस्तो लाग्छ बहिनी।
खोइ दिदी, खबरै नआउँदा त त्यस्तै त हो नि, के गर्नु, अचम्म लाग्छ सम्झिँदा कहिले कहिले। यो छोरी मान्छे भएर जन्म लिनु पनि हाम्रो लागि त पापै हो जस्तो लाग्छ दिदी, होइन भन्नुहोस् त?
त्यो पनि हो बहिनी, तर छोरी चेलीलाई विवाह गरेर दिँदाखेरि नबुझिकन हतारिएर दिन हुँदो रहेछ। बाले मलाई नबुझिकन दिनुभयो बहिनी। बा मलाई दोष दिन्छु, मेरो कर्मलाई दोष दिउँ।
दिदी कर्म त आफ्नो हो। अब भन्छन् नि पहिला जन्ममा जे लेखेर हामीले जे छोडेर आएको थियौँ र त्यही लिएर आइन्छ भन्छन्, त्यही त होला सायद दिदी। चिन्ता नगर्नु न, म छु त,
बहिनी। तेरै आशा हो एउटा। खै
म छु दिदी, दुःख सुख मेलापात गरेर खाम्ला, किन चिन्ता गर्नुहुन्छ दिदी? बरु उसको नानी बाबुहरू उसैले हेर्छ, के फरक परेर छोडिदिन्छ बरु। के भन्छ नि त्यो छोडपत्र गरिदिने, बरु तपाईँ आनन्दले बस्नुहोस्, कि होइन भने बरु विदेश जानु हुँदैन दिदी?
बहिनी सारा संसार त्याग्न सकिँदो रहेछ, तर आफ्नो सन्तान सकिँदो रहेछ बहिनी।
हो दिदी, हुन त
बरु जति दुःख काट्ने काट्छु बहिनी, म छोरी छोड्न सक्दिनँ।
के गर्नु दिदी, के गर्नु ल भन्नुहोस् त।
विवेक गरेर पाल्छु, बरु ज्यामी गरेर पाल्छु, तर छोरी छोड्न सक्दिनँ बहिनी मैले।
अब पहिलाको भन्दा पनि दुब्लाउनु भएको छ, हुन त यहाँ बसेर पनि तपाईँलाई धेरै दुःख दिएको थियो कान्छाले। अब यही त हो नि, गाउँघरको ठाउँ, मेलापात नगरिकन छैन खानालाई, के गर्नु दिदी? सहर जान्छु भने, बाहिर जान्छु भने म पनि कहीँ जान सकेको छैन, के गर्नु दिदी? यस्तै त छ नि परिस्थितिले। बाउको माया लाग्छ, तपाईँहरूको माया लाग्छ, सबैको मायाले मलाई छोड्दै छोड्दैन क्या दिदी, के गर्नु ल भन्नुहोस् त।
के गरौँ बहिनी मैले, के भनौँ अब, तेरै एउटा आशा छ, अब जे गर्ने गर बहिनी, तर छोरी छोडेर टाढा जान सक्दिनँ बहिनी म।
त्यसो भएदेखि छोरीलाई नि यहीँ ल्याउनु नि त नि, हुँदैन?
बहिनी विवाह गरेर दिएको छोरी चेली कति माइत बसौँ जस्तो मानेर हो। लौनीको हेला भएपछि सबैको हेला भइदो रहेछ बहिनी।
त्यो आँगै जिरिङ्गै भयो दिदी तपाईँको कुरा सुनेर। हुन त हो, धेरै छोरी चेलीहरूले दुःख पाएका छन्। बाउले छोरी भन्दैन, दाइले बहिनी भन्दैन, कस्तो कस्तो कलियुग आएर होला दिदी लाग्छ मलाई त आजकल। अनौठो जिन्दगी पनि छोरी भएर नजन्मिन पाएकै भए हुन्थ्यो होला जस्तो लाग्छ।
यस्तो लाग्छ बहिनी, घरिघरि त मरम कि जस्तो लाग्छ बहिनी मलाई।
हे दिदी, त्यसरी होइन है दिदी, रुने होइन है।
तर जिन्दगीमा श्रीमानको हेला भएर बाँच्न कसैलाई नपरोस् बहिनी, कसैलाई नपरोस्।
हो दिदी हो, नरुनु नरुनु। म फेरि दिदीलाई हँसाउँछु भनेर सोचेको, फेरि दिदीलाई रुवाएरै छोडेँ है। नरुनु दिदी, नरुनु, रुनु हुँदैन मेरो दिदी, रुन हुँदैन।
यहीँ आएर बस दिदी भन्छेस् बहिनी तैँले। भाउजू बुहारी छन्, भाउजू बुहारीको हेला भएर बस्न सक्दिनँ बहिनी। नगरेको गल्ती पनि माइतमा बसेपछि आफ्नै गल्ती देखिँदो रहेछ। भन बहिनी मैले के गरौँ?
होइन दिदी, अब के गर्नु भन्नु, मैले आफैले बुझ्न सकिरहेको छैन दिदी, यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर। दिदी नरुनु न नरुनु, किन रोएको क्या, म छु।
होइन बहिनी, यस्तो लाग्छ घरिघरि त मरम जस्तो हुन्छ बहिनी।
मेरो दिदी, दिदी, मेरो दिदी, दिदी, दिदी नरुनु न।
कस्तालाई दिएछन् बहिनी मलाई त बाआमाले पनि, तर तैँले राम्रो चाहिँ हेरेर बुझेर मात्र बिहे गर्नुपर्छ बहिनी। म त सपना पो देखेको छु त, बहिनी त रहन्छ नि यहाँ त। के भयो मलाई आज, कस्तो झस्केछु म त आज। मन्दिरमा बसेको त बहिनीको याद धेरै आएर त होला नि।
हो त कि दादा, त्यो चना हानेको धेरै भयो, यसो 2-4 रुपियाँ पैसा दिनु न।
होइन, तिमीलाई त यो गाउँमा मैले पहिला देखेकै थिएन। पुरा ढाका टोपी लागेर के हो यो? होइन, अनि कहाँबाट यहाँ आउनुभयो त हजुर?
कहाँबाट आएको र? जङ्गलबाट आएको देखेन? कहाँबाट आएको अरे?
यो अलि फुस्किया हो कि क्या हो तपाईँको?
अनि कहाँबाट आएको भनेर कसो सोध्ने त? घरबाट आएको नि।
गोवा?
थोरै न आफ्नो घरबाट आए जस्तै आफ्नो घरबाट आएको।
सकिएन सकिएन।
भन्छ न यार,
चिया खानुहुन्छ?
जे खाँदैन दाइ,
के खाने त? रक्सी त म त त्यस्तो रक्सी सक्सी खुवाउने चलन छैन।
दाइ धेरै भयो। त्यो टुच्चा नहानेको उसले खानै रुच्दैन यार।
ए पानी पऱ्यो भएर टुच्चा हान्न मन लाग्यो होला होइन?
होइन दाइ,
कि सधैँ बानी नै टुच्चा हान्ने नै हो?
मेरो कुरा पनि यसो दाइले बुझ्नुहुन्छ।
के गर्ने अब खै अब। तर मैले त्यस्तो रक्सी चाहिँ खुवाउने बानी छैन क्या। अरू के खाने? चाउचाउ खाने?
तपाईँले मलाई रक्सी खुवाउनु भएन भने त कसम दाइ, त्यो टुच्चा नहानेको उसले गर्दाखेरि 3-4 दिन भइसक्यो भोगे बसेको। दाइ बिन्ती गर्छु,
त्यो बिन्ती गर्दैमा रक्सी दिने बानी छैन क्या मेरो। बरु चाउचाउ खाऊ न। कस्तो खालको मान्छे भने बेकारमा आएर यहाँ बसिरहेको मान्छेलाई तनाव दिने भने कस्तो कस्तो मान्छे भेटिन्छ के।
तपाईँको मन त के हो, पत्थरकै रहेछ के हो?
मन त राम्रै हो नि। ल के चस्मा लाग्छ त भाइ? तिमी जाने कि म जाउँ?
दाइ बिन्ती गर्छु दाइ, त्यति एक बोतल भए पनि दिनुभयो भने एकताल त रुच्छ नि दाइ।
ए कस्तो यार, मलाई त पानीले पनि भिजायो।
दाइ।
ल ल के के खानुपर्छ खाऊ, म गएँ है त। ल ओके।
अब यति 100 रुपियाँ कमाउनुको लागि मैले उसलाई उल्लु बनाएको केटा मान्छेको भय छोडेर। तर म त केटी मान्छे, आहा, अझै को छ त्यसलाई पनि उल्लु बनाउँदै 100 रुपियाँ, 100 रुपियाँ थप्यो भने 200, 300, 400, 500। उडी बाबा, 500मा त के आउँछ के आउँछ।
घर जाने बाटो त पहिले पहिले कस्तो कच्ची बाटो थियो, अहिले त सर मोटर गुड्ने बाटो पो बनेछ। हाम्रो त कहिले यस्तो बाटो बन्ला, विकास होला? बुवा आमाले बिहे गरेर त्यति माथि पहाडमा दिइहाल्नु भयो, कहिले बाटो बन्ने आशा पनि छैन, मोटरमा चढ्न पाउला भन्ने आशा पनि छैन। मोटर गुड्ने कहिले होला? साइली बहिनीको घरमा नआएको नि धेरै भइसक्यो, बहिनी पनि कहिल्यै आउन पाउँदिन, आउँदिन, आफू पनि आउन पाइएन, काम विशेषले गर्दा घरभित्रै बाँधिएर बस्नु पर्यो। अनि अहिले चाहिँ अब साइली बहिनीलाई पनि भेट्नु पर्यो। अनि ज्वाइँ साहब पनि बिरामी हुनुहुन्छ भन्ने सुनेको छु, गएर भेटेर उहाँहरूलाई सान्त्वना दिनु पर्यो, के भएको रहेछ ज्वाइँलाई बुझ्नु पर्यो, सोध्नु पर्यो, उपचार के भइरहेको रहेछ, अनि उहाँहरूलाई ढाडस दिनु पर्यो। यसपालि त गएर भेट्नै पर्यो, जानु पर्यो। कस्तो सहर भएछ हो यो त, अहिले त पुरै गाउँघर थियो, सहर भएछ, सर मोटर गुड्ने बाटोहरू भएछ।
ओहो दिदी, ढोक गर्ने।
भाग्यमानी भएछ मेरो भाइ। अनि कान्छा
हजुर आइपुगेँ।
सहरबाट आइपुगिस्, अनि कता जान लागेको थिइस्?
म पनि दिदीकै घरतिर जाउँ भनेर आएको हो। भिनाजु बिरामी हुनुहुन्छ अरे भन्ने सुनेको भएर। के रहेछ साँच्चै?
साइलीको घरमा नगएको धेरै भयो, अनि साइला ज्वाइँ साहब बिरामी हुनुहुन्छ अरे भनेर म पनि उतै जाउँ कि भनेर लागेको भाइ।
ए त्यसो भए सँगै जाउँ न त। ल के कस्तो रहेछ, केही अब बिमारीलाई भेट्न जाने, केही ल्याइदिनु पर्ने होला त, यता पछाडि कता छ हेरौँ, किन गर्दै जाउँ न त है दिदी।
कान्छा तँ त सहरमै बस्ने भइहालिस्, सहरको हालखबर के छ? अनि बुहारी अनि मेरा भाइ बहिनीलाई कस्तो छ? हामीलाई त तिमीहरूको असाध्यै धेरै माया लाग्छ, मेरो कान्छो भाइको, विशेष गरी मेरो कान्छो भाइको अनि उसको परिवारको। तर भाइले किन हामीलाई सम्झिँदैन? दिदीबहिनीलाई चटक्कै माया मारिस् भाइ, गाउँ पनि आउन छोडिहालिस्। हामीलाई त तिमीहरूको असाध्यै माया लाग्छ, धेरै सम्झिन्छौँ।
माया मारेको होइन नि दिदी, माया मारेको भए कहाँ म तपाईँहरूलाई भेट्न गाउँसम्म आउने र?
कान्छा तँ हामीलाई भेट्नलाई आइछस्, असाध्यै खुसी लाग्यो भाइ। हामी पनि तँलाई भेट्नलाई सहर आउन मन नलागेको होइन, तर के गर्नु भाइ, त्यति माथि पहाडको जग्गा जमिन, बारी बँदेलो, वस्तुभाउ छोडेर हिँड्नै पाइँदैन। आउने मन नभएर होइन भाइ, हो तँ पनि आइहालिछस्। साइलीका घरमा गएर साइली बहिनी र भिनाजुलाई भेटौँ, साइलो ज्वाइँलाई भेटौँ, त्यसपछि गफगाफ गरौँ।
जाउँ न त दिदी, जाउँ। साइलो भिनाजुलाई नि के भएको रहेछ हेरौँ, अनि त्यसपछि अब यतातिर आएको बेलामा माथि घरतिर पनि पसौँ।
घामले पनि असाध्यै पोल्यो भाइ, पानी तिर्खा पनि असाध्यै लाग्यो। ल हिँड जाउँ।
अस्मिता, तिमी कता कता डुलिरहेछौ? यहाँ हेर, प्लेटहरू छरबट्ट भइरहेको छ, मान्छे खाएर कहाँबाट कहाँ पुगिसक्यो। यो प्लेटहरू सबै टिपेर टेबल सफा गर त।
हुन्छ।
राम्रोसित गर नि, फेरि जतनले त्यहाँ खस्ला प्लेटहरू झर्ला फुट्ला, राम्रोसित गर है।
हस्।
गर्ने हो, पानी खानु पाइन्छ?
पानी खान पाइन्छ।
कहाँ यो त एक महिनामा एक दिन
म भाँडा माझ्दैछु, अब तपाईँलाई के उभ्याएर राख्नु?
म भित्र बस्दै गर्छु नि त।
हुन्छ, भित्र जानुहोस् न है। साउनीले प्लेट फुट्ला भनेर
अस्मिता, त्यहाँ भाइ आउनु भएर बस्नु भएको छ, गर्मीको टाइम छ, चिसो तातो के लिनुहुन्छ सोध त।
हजुर, के ल्याइदिनु तपाईँलाई?
मलाई धेरै प्यास लागिरहेको छ। पहिला एक गिलास चिसो पानी खाउँ, अनि त्यसपछि अरू केही खाउँला नि।
खासै चिसो त रहेनछ।
प्यास लागेको बेलामा चिसो मनपर्छ। चिया एक कप खाउँ, अब अरू त त्यो नखाने, चिया एक कप दिनु। प्यास लागिरहेको थियो, अब पानी खाइहालेँ। चिया बनाउनु न एक कप।
दिदी, एक कप चिया बनाइदिनु अरे।
अस्मिता, तिमीलाई भोक लाग्यो होला, केही खानेकुरा खान्छौ कि? के राख्ने म तिमीलाई खानेकुरा?
होइन, लागेको छैन।
हुन्छ ल, केही खाऊ है, भोकै नबस, काम गर्ने मान्छे तिमी खानेकुरा खानुपर्छ, त्यसै भोकै बस्नुहुन्न ल।
हुन्छ।
अस्मिता, भाइ आएर बसिरहनु भएको छ, उहाँले अघिदेखि चिया खाने भन्नु भइरहेछ, तिमी किन टोलाएर बसेको?
हजुर,
ल चिया लगेर देऊ त।
टोलाएको होइन दिदी, लाग्नुहोस्। चिनी लागेको छ छैन हेर्नु भन्नुहोस् है।
चिनी सबै लागेको छ, मिठो छ चिया। मेरी माइली पनि यस्तै होलिन्। माइली खोज्दा खोज्दा यहाँसम्म आइपुग्यो। कस्ती होलिन्, भेट्नु पाए हुन्थ्यो। साउनी कति भयो पैसा?
20 रुपियाँ भयो।
दिदी हुनुहुन्छ हिसाब, म त काम गर्ने छु।
साहुजी नमस्ते।
ए नमस्ते।
म त यसो गाउँबाट सहरतिर काम पाइन्छ कि भनेर काम खोज्न हिँडेको साहुजी, यसो काम पाइन्छ कि?
अब काम त यस्तो छ, के पाउँछ, अहिले आर्थिक मन्दी छ, कतैतिर काम छैन, मान्छेहरू घर बनाएको छैन। यी बिहानदेखि म बसिरहेको छु यहाँ, एक सुको बिक्री भएको छैन। अब यहाँ होटेलहरू पनि छ नि, भन्न त म भनिदिउँला होइन, अब पाइन्छ भन्ने यसै ग्यारेन्टी चाहिँ छैन।
ठिकै छ, अब होटेलतिर हजुरले पनि भनिदिनुहुन्छ, पसलतिर त म नि काम नगरी सहरमा बस्नु मलाई नि गाह्रै हुन्छ। त्यही कारणले गर्दा भन्न त म नि भन्छु गरेर यताउति साहुजीहरूकोमा घुम्छु, तैपनि हजुरको पनि पाइहाल्छ कि बाटो यसो घुम्दै आएको हजुरलाई देखेँ। अनि फेरि पसल पनि ठिक ठिकै रहेछ।
ठिकै छ, अब म त्यहाँ भनिदिउँला काम। अब होटेलहरू छ, होटेलहरूमा त काम हुन्छ कि, अब म ट्राई गरिदिउँला एकचोटि।
अब हुन त मेरो घर त यतै माथि गाउँ लामा गाउँमा पर्छ, टाढै छ।
घर चाहिँ कहाँ हो? ए
गाउँतिर नि त्यही हो, खेती किसानी गाह्रै छ।
हजुर,
अब भनेको बेला मल पाइँदैन, पानी आउँदैन, मौसम यस्तो छ, त्यही कारणले अब कति घर बस्नु।
हो नि, ठिक छ। अब तपाईँको फोन नम्बर मलाई दिनु, त्यस्तो पाएछ भने म फोन पनि गरिदिउँला। अब तपाईँ पनि खोज्नु न।
फोन नम्बर त म दिइहाल्छु साउजी, केही छैन, तर पनि मलाई छिटो छरितो भइदिए भए काम गर्न पाए यो सहरमा बस्न अलिकति सहज हुन्थ्यो कि। हेर्नु न, अब यतिका दिन भइसक्यो सहर आएको, कहाँ खाने कहाँ बस्ने केही निदो नै भएन। कोठाको लागि पनि कुरा गरेको थिएँ त्यहाँ तल, अब त्यो कोठा पनि के भयो थाहा छैन। फेरि काम पनि पाउँदै पाएन, कति ठाउँमा जानु, बरु सानोतिनो मात्रै काम अल्झिनु मात्रै पाए पनि खाए पिएर बस्न पाए मात्रै नि पुग्थ्यो अहिलेलाई। मैले त त्यत्तिको पनि सम्भावना देखेन। लौ न साउजी, मलाई काम खोजिदिनु न।
ठिकै छ, मबाट पनि ट्राई गरिदिउँला, म खोजिदिउँला, तपाईँ पनि खोज्नु, पाइन्छ काम, किन नपाउनु। अब त्यही आर्थिक मन्दीले गर्दा पनि राम्रो काम नपाइएला होइन, सानोतिनो काम त पाइहाल्छ नि।
त्यही त, मलाई त अहिले ठुलै काम भन्ने नै छैन साउजी। अहिले त यो सहरमा टिक्नको लागि सानसानो काम गर्दै बस्न पाए अनि हुँदा रहँदा बस्दा आफ्नो योग्यता क्षमता अनुसारको पाइन्थ्यो कि
ठिक छ, पाइन्छ। अब म पनि भनिदिउँला, तपाईँ पनि ट्राई गर्नु, पाइन्छ।
हुन्छ। अब तपाईँकोमा के कसो छ यसो अल्झाउन राख्नु भए नि हुन्थ्यो।
मेरोमा त यो आफूलाई नै पुगेको छैन काम, राखेको बिहानदेखि एउटा ग्राहक आउनु भएको छैन, एउटा बिक्री भएको छैन, यस्तै बस्यो, समय काट्ने मेला मात्रै छ मेरो त।
होइन साउजी, सधैँ एकनास हुँदैन। व्यापार भने अब हजुरको हार्डवेयर पसल रहेछ, व्यापार भने त हुने दिन धेरै नै होला, नहुने दिन नहोला, सधैँ एकनास पनि हुँदैन साउजी। त्यो कुरो त म नि बुझ्छु नि साउजी। म त तपाईँकै आशा भरोसामा एकदम भर परेको छु। मलाई एउटा सानो काम खोजिदिनु भयो भने हजुरलाई धेरै धेरै म मुरी मुरी धन्यवाद दिन्थेँ साउजी।
होइन, म मेरो तर्फबाट म पनि ट्राई गर्छु। अब यो गाउँ सानो गाउँ हो, अब यसमा धेरै पसलहरू पनि छैन, ठिकै छ। ऊ त्यहाँ किराना पसल छ, तल होटेलहरू छ एक दुईवटा, त्यस्तो छैन। अब मेरो पनि अब नभएको होइन, छ, मान्छे त चाहिन्छ। मेरो पनि तल डिपो पनि छ एउटा, अब त्यसमा ड्राइभर एउटा राखेको छ। अब त्यसलाई निकालेर भाइलाई बस भन्ने मेरो पनि चाहना होइन, उसले पनि काम गरिरहेछ, उसको पनि जान परिवार त्यसैबाट पालिरहेछ होइन। अब त्यो निस्किन चाहियो भने, त्यो निस्कियो भने म बरु भाइलाई गर्नुला, कन्ट्याक्ट नम्बर भाइको दिनु मलाई, म गरिदिउँला, त्यति सहयोग म गर्छु।
हुन्छ, मलाई पेन्टिङकोदेखि यो हार्डवेयरको काम, प्लम्बिङदेखि ड्राइभिङ काम सबै नै आउँछ साउजी। काम त सबै सिप छ नि साउजी, तर के गर्ने,
ए ए ए अनि गाडीको लाइसेन्स पनि छ, ठुलो गाडीको?
लाइसेन्स पनि छ, तर के गर्ने, यो पापी सहरमा मलाई काम पाएर आनन्दले बस्न साह्रै गाह्रो भयो साउजी।
ए अब मेरो ल ल हुन्छ, म मेरो तर्फबाट म भाइलाई नम्बर दिनु, अनि म तपाईँलाई त्यस्तो पाएँ भने म कन्ट्याक्ट गरौँला।
हुन्छ, मेरो नम्बर लिइराख्नु साउजी। हजुर,
मैले के सहयोग गर्नुपर्छ तपाईँलाई म सहयोग गर्छु, भन्नु त।
98 41
41।
70 4।
शुभ नाम?
मेरो सुनिल थापा।
थापा। ल, कामको खोजीमा होइन त?
हजुर,
ल
मलाई अहिले त्यत्तिको ठुलो काम पनि चाहिँदैन। अहिले यो सहरमा बस्न र खान पुग्ने मात्र भए नि हुन्छ, किनभने देशको अवस्था कस्तो छ, व्यापार व्यवसाय कस्तो छ, सबै जाने बुझेकै छु साउजी। हस् त, अहिले म जान्छु, यति सहयोग चाहिँ गर्नु होला है साउजी।
ल, हस् हस्, ल म तपाईँलाई त्यस्तो भयो भने यहाँ म भनौँला, एक दुई ठाउँमा भनौँला, त्यस्तो भयो भने म तपाईँलाई बोलाउँछु।
हुन्छ, हस् हस्।
हस् त है त।